हेलो,
यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
खर्कगाउँ फुटबल क्लबका खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। Yuvraj Rai jersey number 16 goalkeeper, Sushil Rai jersey number 14, Kiran Rai jersey number 4, Ashish Rai jersey number 23, Sujal Rai jersey number 13, Salon Rai jersey number 2, Ashok Subba jersey number 12, Rajan Rai jersey number 17, Babin Rai jersey number 28, team coach Bikram Rai, team manager Manish Rai. Young star एफसीको तर्फबाट Puran Khadka goalkeeper jersey number 18, Dipchan Rai jersey number 14, Ujjwal Rai jersey number 12, team captain Ankit Rai jersey number 4, Vishal Rai jersey number 5, Jeevan Rai jersey number 11, Sujan Rai jersey number 10, Saugat Rai jersey number 15, Aditya Rai jersey number 25, team coach Kamal Rai, team manager Sujan Khadka.
के लेखेको रहन्छ यहाँ खर्कगाउँको त को। यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको दोस्रो खेल लिएर हामी उपस्थित भइसकेका छौँ र आजको दोस्रो खेल Kharkagaun FC versus young star FC बीच हुन गइरहेको छ र योभन्दा अगाडिको खेल एकदमै रोमाञ्चक र उत्कृष्ट खेल थियो कुवापानी एफसी भर्सेस जिर्मले एफसी बीच र जिर्मलेले जित निकालेको छ र त्यसै गरी कुवापानी दुर्भाग्यवश हार्न पुगेको छ। अहिलेसम्म कुवापानीको कुरा गर्ने भने अहिलेसम्म उसले एक गेम पनि नहारिकन यहाँसम्मको यात्रा तय गरेको थियो भने आजबाट त्यो रेकर्ड ब्रेक भएको छ। कुवापानीले आज हार्न पुगेको छ र त्यसै गरी आजको दोस्रो खेल रहेको छ Kharkagaun FC versus young star FC र खर्कगाउँ एफसीको तर्फबाट खेलाडीहरू यस प्रकार रहेका छन्। Yuvraj Rai jersey number 16, Sushil Rai jersey number 14, Kiran Rai jersey number 4, Ashish Rai jersey number 23, Sujal Rai jersey number 13, Salon Rai jersey number 2, Ashok Subba jersey number 12, Rajan Rai jersey number 17 र बबिन राई जर्सी नम्बर 28 रहेका छन् भने यङ स्टारको तर्फबाट पुरन खड्का जर्सी नम्बर 18 गोल रक्षक रहेका छन्। त्यसै गरी Dipchan Rai jersey number 14, Ujjwal Rai jersey number 12 कप्तान रहेका छन्। Ankit Rai jersey number 4, Vishal Rai jersey number 5, Jeevan Rai jersey number 11, Sujan Rai jersey number 10, Saugat Rai jersey number 15 र आदित्य राई जर्सी नम्बर 25 रहेका छन् यङ स्टारको तर्फबाट। त्यसैगरी खर्कगाउँको कप्तानमा रहेका छन् सुशील राई जर्सी नम्बर 14 का भने गोलरक्षक रहेका छन् जर्सी नम्बर 16 का युवराज राई। र यो हुइसलसँगै आजको दोस्रो खेल सुरु भइसकेको छ र खर्कगाउँ यङ स्टारको तर्फबाट प्रहार त गर्न चाहन्थे त्यहाँनिर यङ स्टारको तर्फबाट खेलाडी सुजन राई, अशोक सुब्बा, अझै पनि अशोक सुब्बालाई यो अवसर छ। अशोक सुब्बा त्यहाँ केही प्रहार गर्न ढिला गरे उनले। अवसर भने उत्कृष्ट थियो खर्कगाउँका लागि र यो प्रहार सहजै गोलरक्षक पुरन खड्काको नियन्त्रणमा। अझै पनि यङ स्टारको तर्फबाट मिसपास गर्न पुगे त्यहाँ सुजन राईले। यो हो दोस्रो जिर्मले फुटबल लिग 2081 र आजको दोस्रो खेल हो। पहिलो हाफमा छौँ, फेरि पनि मिसपास त्यहाँ सुजन राईको तर्फबाट। सलोन राई एकदमै राम्रो डिफेन्स खेल्ने खेलाडी हुन् र खर्कगाउँको डिफेन्स लाइन उसैले सम्हालिरहेका छन् र यहाँ अवसर हुन सक्छ यङ स्टारका लागि। मिसपास गर्न पुगे त्यहाँ दिपचन्द राईले, त्यहाँ क्लियर गरिदिएका छन् यङ स्टारको तर्फबाट। र यो प्रहार आशिष राईले प्रहार त गर्न चाहेका थिए तर त्यहाँ फ्रेममा भने पुग्न सकेन। र तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट भने गर्दै गर्नुहोला र हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ यसको प्रतिक्रिया पनि दिँदै गर्नुहोला। हामी समय मिलेसम्म यहाँहरूको कमेन्टलाई पनि स्थान दिनेछौँ। यो स्टार त्यहाँ टच लाइन बाहिर गोल भएको छ र थ्रोइनको अवसर। त्यसै गरी हामीलाई अभिषेक तामाङले हेर्दै हुनुहुन्छ, बेस्ट विशेष बोथ टिम भन्दै हुनुहुन्छ। त्यसै गरी राजीव निकुम राई हुनुहुन्छ, आज चाहिँ जित्छ केटाहरूले भन्दै हुनुहुन्छ। Smriti Sampang all the very best team YFC भन्दै हुनुहुन्छ। त्यसै गरी राई साम्पाङ हुनुहुन्छ। त्यसै गरी राजीव निकुम राई होइन हाम्रो केटाहरूले जित्नै फलो हौ भन्दै हुनुहुन्छ। र अशोक खक्तुम राई हामीलाई हेरिरहनु भएको छ। हामी यहाँहरूलाई प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छौँ र अवसर हुन सक्छ खर्कगाउँका लागि, तर त्यहाँ बल क्लियर गरिदिएका छन्। र आज यो खेलको मजा लिनका लागि मैदानमै प्रत्यक्ष रूपमा आएर खेलको मजा लिने दर्शकहरूको पनि कमी छैन, एकदम बाक्लो सङ्ख्यामा उपस्थित छन्। र योभन्दा अगाडि भोइस अफ नेपालमा सहभागिता जनाएका यही माटोमा जन्मी हुर्केका प्रमिश राईले प्रस्तुति दिएका थिए। खर्कगाउँ र अवसर हुन सक्छ खर्कगाउँका लागि। अशोक सुब्बा छन् त्यहाँ, अझै पनि अवसर छ यहाँ खर्कगाउँका लागि। सुजल राई केही अतालिएको अवस्थामा हान्न पुगे, बाहिर हान्न पुगे। त्यसै गरी अलोन चामलिङ राई हुनुहुन्छ, यङ स्टारलाई 3 मात्र हालै केटा हो भन्दै हुनुहुन्छ। र हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ हामीलाई प्रतिक्रिया भने दिँदै गर्नुहोला। त्यसै गरी रविन दुमाङछा राई हुनुहुन्छ, म फेरि जोडिएको छु है सर सूर्योदय नगरपालिकाबाट भन्दै हुनुहुन्छ। यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र स्वागत पनि गर्न चाहन्छौँ यो प्रत्यक्ष प्रसारणमा। यङ स्टार यति बेला अवसर बनाउने क्रममा र यो खर्कगाउँका लागि उत्कृष्ट अवसर हुन सक्छ। त्यहाँ मध्यभागबाट राम्रो खेलिदिएका थिए सुशील राई आजका टिम कप्तान। र यो प्रहार जाले चुम्न सफल अशोक सुब्बा। यहाँ यङ खर्कगाउँले एकले अग्रता लिइसकेको अवस्था छ।
अहिले भर्खरै भइरहेको Khargaon FC versus young star FC बिचको खेलमा खर्कगाउँ एफसीका जर्सी नम्बर 12 का अशोक सुब्बाले गोल गर्न सफल भएका छन्।
खेलको पहिलो हाफको पाँचौँ मिनटमै त्यहाँ गोल गर्न पुगेका थिए अशोक सुब्बा। आफ्नो टिमका लागि एकले अग्रता दिलाएका छन् भने यङ स्टार एफसी ले यहाँ फ्री किक प्राप्त गरेको छ र फ्री किक प्रहार गर्दै विशाल राई र फ्री किक, उत्कृष्ट फ्री किक थियो त्यहाँ विशाल राईको, तर फ्रेममा भने पर्न सकेन। त्यहाँ दिपचन्द राईले टच गर्न त चाहन्थे तर र यहाँ गोल किक गर्दै खर्कगाउँ एफसी। यहाँ ब्याक पास खेलिदिएका छन् दिपचन्द राईले। सुजन राई त्यहाँ नियन्त्रणभन्दा बाहिर, अझ पनि अवसर छ त्यहाँ सुजन राईले त्यहाँ पास खेलिदिएका थिए तर र अर्को अवसर हुन सक्छ खर्कगाउँका लागि सुशील राई। सुजल राईले प्रहार त गरेका थिए तर त्यो फ्रेममा भने पर्न सकेन। उज्जवल राई अझै पनि राइट ह्यान्ड साइडमा छन् त्यहाँ अशोक सुब्बा, सलन राईको हेडर, त्यहाँ मिस पास खेल्न पुगे दिपचन्द सुशील राईले। सुशील राई अझै पनि त्यहाँ, अझै पनि सुशील राई त्यहाँ अफसाइड हुन पुगे अशोक सुब्बा। पास, राम्रो पास त निकालिदिएका थिए तर त्यसै गरी हामीलाई अलोन चामलिङ राई, शर्मिला तामाङ, सहारा चामलिङ राई, निर्माया लगायत थुप्रैजनाले हेरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। र खर्क गाउँका लागि एउटा अवसर हुन सक्छ तर त्यहाँ गोल पहुँचभन्दा बाहिर जान पुगेको छ। हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट भने गर्दै गर्नुहोला। अशोक सुब्बा मध्यभागमा खेल्दैका छन् त्यहाँ सुशील राईका लागि। पुरान खड्का यङ स्टारको पोस्ट सम्हालिरहेका छन्। अझै पनि त्यहाँ अवसर छ। सुशील राई त्यहाँ आशिष राईले सोचे अनुरूपको प्रहार गर्न सकेनन्। दिपचन्द राई मध्यभागमा खेलेको थियो, फेरि मिस पास हुन पुगेको छ यहाँ यङ स्टारको तर्फबाट जीवन राईको। अझै पनि राम्रो अवसर छ यहाँ, अफसाइड हुन पुगेका छन् त्यहाँ, अफसाइड हुन पुगे आशिष राई। अङ्कित राईको यो मिस पास हुन पुगेको छ अङ्कित राई र यो जोरदार प्रहार थियो सुजल राईको, तर फ्रेममा भने पर्न सकेन। दिप्सन राई त्यहाँ गोलेर अगाडि बढ्दै सलन राईको यो क्लियर। त्यसै गरी हामीलाई अप्सरा चामलिङ राईले हेर्दै हुनुहुन्छ, सुमिङ चामलिङ राईले हेर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हामी यहाँ स्कोरको कुरा गर्ने हो भने यङ स्टार 0 र त्यसै गरी खर्कगाउँ एफसी 1 गोल लगाएको छ। र सुजल राई, सलन राई उत्कृष्ट पास हानेका थिए तर त्यहाँ कोही पनि साथी थिएनन् र थ्रोइनको अवसर प्राप्त गरेको छ खर्कगाउँ एफसीले। आशिष राई थ्रोइन पार गर्दै र अशोक सुब्बा छन् त्यहाँ। अशोक सुब्बाले सोचे अनुरूपको प्रहार गर्न सकेनन्। सुजन राई त्यहाँ गोलको स्पिडसँग आफ्नो स्पिड म्याच गर्न सकेन। दिप्सन राई त्यहाँ मिस पास हुन पुगेको छ। अझै पनि सुजन राई र अशोक सुब्बा त्यहाँ लड्न पुगे। अशोक सुब्बा त्यहाँ फाउल खेल्न पुगेको छ यङ स्टार। यङ स्टारका खेलाडी अङ्कित राईले त्यहाँ फाउल गरेका छन् र यसको मौकाको फाइदा उठाएको छ खरगाउँ एफसीले। खरगाउँ एफसी फ्री किक प्राप्त गरेको छ र फ्री किक हान्दैछन् त्यहाँ आशिष राई। सम्भवतः आशिष राईले त्यहाँ फ्री किक हान्नेछन्। आशिष राईको यो फ्री किक त्यहाँ सर्ट पास खेलिदियो अशोक सुब्बाका लागि। अशोक सुब्बाको क्रस पास र गोल, उत्कृष्ट गोल। सुजल राईले त्यहाँ गोल गर्न पुगेका छन्। अशोक सुब्बाको क्रस पासलाई सदुपयोग गर्दै
पुनः खर्कगाउँ एफसीका जर्सी नम्बर 13 का सुजल राईले गोल गर्न सफल भएका छन्।
सुजल राई आफ्नो टिमका लागि दोस्रो गोल गरेका छन् सुजल राईले। र अहिलेसम्मको नतिजा खरगाउँ एफसी 2 गोल र यङ स्टार 0।
अशोक सुब्बाको पास त्यहाँ फेरि पनि सुजल राईका लागि। त्यहाँ थ्रोइनको अवसर खर्कगाउँ एफसीलाई र मध्यभागमा त्यहाँ सुशील राई ब्याक खेलिदिएका छन् अशोक सुब्बाका लागि र थ्रोइनको अवसर फेरि पनि यहाँ खर्कगाउँका लागि। अशोक सुब्बा त्यहाँ थ्रोइन गर्दै त्यहाँ किरण राई थिए, मिसपास गर्न पुगे। आज यङ स्टारको कम्युनिकेसन त्यति राम्रो मिलिरहेको देख्न सक्दैनौँ हामी, मिसपासहरू धेरै गरिरहेको छ। फेरि पनि मिसपास यहाँ यङ स्टारको तर्फबाट। आशिष राई, सुशील राई त्यहाँ मिसपास हुन पुगेको छ र फेरि पनि मिसपास गर्न पुगेका छन् त्यहाँ। दिपचन्द राई, फेरि दिपचन्द राई मध्यभागमा, यहाँ फ्रिकिकको अवसर यङ स्टारका लागि, प्रहार गर्दै दिपचन्द राई। दिपचन्द राईको यो फ्रिकिक बाहिरिएको छ, गोल पोस्टभन्दा केही बाहिरबाट गोल पास भएको छ। त्यसै गरी यहाँ गोल किकको अवसर खरगाउँका लागि, गोलरक्षक युवराज राईको यो गोल किक। दिपचन्द राई छन् त्यहाँ फेरि मध्यभागमा, सुशील राई, सलन राई, आशिष राई, सुशील राई त्यहाँ मध्यभागबाट अशोक सुब्बाका लागि र यो अवसर हुन सक्छ। त्यहाँ 1 भर्सेस 1 मा थिए, तथापि त्यहाँ गोल लाउन सकेनन् अशोक सुब्बाले। राम्रो अवसर थियो यो खर्कगाउँका लागि। आशिष राई, आशिष राईको यो राइट ह्यान्ड साइडमा पास थियो किरण राईका लागि, तर त्यहाँ किरण राई गोल नियन्त्रण लिन सकेनन्। त्यसै गरी अप्सरा चामलिङ राई हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ। विवेक मगर, सुमित चामलिङ राई, सहारा चामलिङ राई, तपाईँहरू सम्पूर्णलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र यहाँ अवसर हुन सक्छ, प्रहार त गरेका थिए त्यहाँ सुजन राईले, तर त्यहाँ ब्लक गरिदिएका छन् सोलन राईले। र फेरि पनि अवसर छ दिपसन राईका लागि। हामी यति बेला जिरमले फुटबल लिगको दोस्रो संस्करणमा छौँ। दोस्रो संस्करणको पनि लगभग अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। अब योदेखि पछाडिका दुईवटा खेल बाँकी छन् लगभग हामीसँग। अब त्यस पश्चात यो लिगको पनि अन्त्य हुनेछ। त्यहाँ मिस पास गर्न पुगे फेरि पनि। र यो पछाडिको खेल हामी सलकपुरको मोतीराम माविको खेल मैदानबाट प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। र अझ पनि अवसर हुनसक्छ, अशोक सुब्बाको क्रस पास त्यहाँ केही ढिला गरेर पुगे, त्यहाँ गोलरक्षक पुरन खड्काले क्लियर गरिदिएका छन् बल। आशिष राईको यो पास थियो, त्यहाँ अझ पनि अवसर छ। उत्कृष्ट प्रहार त गरेका थिए त्यहाँ सुजल राईले, तर फ्रेममा भने राख्न सकेनन्। र आज हामीलाई तपाईँहरूले सनसिटी फुटबल क्लबको क्रेस्ट गोल यहाँ टिम कप्तान सुशील राईको तर्फबाट गोल हुँदै आफ्नो टिमका लागि तेस्रो गोल गरेका छन्। आफ्नो
खर्कगाउँ एफसीका टिम क्याप्टेन जर्सी नम्बर 14 का सुशील राईले गोल गर्न सफल भएका छन्।
खर्कगाउँ एफसीका लागि 3 गोल गरेका छन्।
अहिलेसम्मको नतिजा खर्कगाउँ एफसी 3, यङ स्टार एफसी 0।
र यति बेला तपाईँहरूले हामीलाई सलकपुर सन सिटी फुटबल क्लबको अफिसियल फेसबुक पेजबाट हेरिरहनु भएको छ।
त्यसै गरी सहकर्मी निश्चल आचार्यसँगै म यहाँहरूकै आवाजको साथी प्रकाश बानिया उपस्थित भइसकेको छु। आजको खेल अवधिभर हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा साथ दिनेछौँ र आजको खेल एकदमै रोमाञ्चक भइरहेको छ। त्यसै गरी राजीव निकबुङ राई हुनुहुन्छ, लु भयो अब हेर्दिनँ भन्दै हुनुहुन्छ। 3-0को अवस्था पहिलो हाफमै। आशिष राई राइट ह्यान्ड साइडमा पास खेलिदिएका छन्, मध्य भागमा अशोक सुब्बा र यहाँ अवसर हुन सक्छ अङ्कित राई, अङ्कित राईको यो पास, अझै पनि अङ्कित राईको खुट्टामा बल, त्यहाँ केही मिस पास हुन पुगेको थियो, केही लापरवाही गर्न पुगेको थियो, केही गल्ती गर्न पुगेको थियो, तर त्यो गल्ती सुधारिएको छ र अझै पनि अवसर हुन सक्छ यहाँ सुजल राईको क्रस पास, सुजल राई गोल! आशिष राईको पासलाई सदुपयोग गर्दै सुजल राईले आफ्नो टिमका लागि चौथो गोल गरेका छन् भने आफ्नो व्यक्तिगत 2 गोल गरेका छन्।
पुनः सुजल राईले गोल गर्न सफल भएका छन्।
व्यक्तिगत दोस्रो गोल गर्दै आफ्नो टिमका लागि चौथो गोल गर्न सफल भएका छन् सुजल राई। आशिष राईको असिस्टमा सुजल राईले उत्कृष्ट गोल गरेका छन्। पहिलो हाफमै 4-0को स्थिति। खरगाउँ एफसी एकदमै इजी खेलिरहेको छ, कन्फिडेन्सका साथ मैदानमा खेलिरहेको छ। र यहाँ ब्याक पास किरण राईको, अशोक सुब्बा, सोलन राई, आशिष राई, आशिष राईको ब्याक पास यो गोलरक्षकका लागि, गोलरक्षकको यो क्लियर अगाडि काउन्टर खेलिदिएका छन्। दिप्सन राई फेरि पनि मिस पास हुन पुगेको छ त्यहाँ। उज्जवल राई र दिप्सन राई त्यहाँ राम्रो अवसर प्राप्त गरेका थिए त्यहाँ दिप्सन राईले, तर त्यो अवसरलाई सदुपयोग पनि गर्न सकेनन्। आशिष राई, सलोन राई, औ त्यहाँ मिस पास गर्न पुग्यो सलोन राईले र छिट्टै रिकभर पनि गरेका छन् बल। दिप्सन राई मध्यभागबाट सुजन राईका लागि पास थियो, त्यहाँ बल क्लियर गरिदिएका छन् सलोन राईले। यहाँ थ्रोइनको अवसर र रङ थ्रो गर्न पुगे त्यहाँ यङ स्टारको तर्फबाट अशोक सुब्बा, फेरि पनि थ्रोइनकै अवसर यहाँ खरगाउँ एफसीका लागि।
0
त्यही नै निर्णायक होला अब। फेरि पनि अवसर थियो त्यहाँ सुशील राईका लागि, तर बल ब्लक गरिदिएका छन् त्यहाँ अशोक सुब्बा। र फेरि पनि कर्नर किकको अवसर प्राप्त गरेको छ यहाँ। त्यहाँ केही ढिला गर्न पुगे, अझ पनि त्यहाँ सुशील राई थ्रोइनको अवसर प्राप्त गरेको छ यहाँ यङ स्टारले। अशोक सुब्बा, अशोक सुब्बाको पास त्यहाँ फेरि पनि अशोक सुब्बा अफसाइड हुन पुगे त्यहाँ। अशोक सुब्बा पाँचौँ गोल गर्ने अवसर थियो तर र फेरि पनि अवसर हुन सक्छ सुशील राईको यो प्रहार। यङ स्टारले आज भने जस्तो पासिङ पनि मिलाउन सकिरहेको छैन, आज राम्रो खेल पनि प्रदर्शन गर्न सकिरहेको छैन।
त्यहाँ केही लापरवाही गर्न पुगे किरण राई। दिप्सन राई त्यहाँ मध्यभागबाट त्यहाँ बल खोसिएको छ र अशोक सुब्बा छन् त्यहाँ। अशोक सुब्बा त्यहाँ अशोक सुब्बाले गोल लान चाहन्थे तर त्यहाँ ब्लक गरिदिएका छन्। कर्नर किक, अझै पनि अवसर छ त्यहाँ। उत्कृष्ट प्रहार गरेका थिए त्यहाँ आशिष राईले, तर त्यहाँ बल ब्लक भएको छ। आजको खेल निराशजनक अवस्थामा लगभग पुगेको छ। यहाँ प्रत्यक्ष रूपमा मैदानमा आएर हेर्ने दर्शकहरू पनि घर फर्कन थाल्नु भएको छ। पहिलो हाफमै 4-0 अग्रता लिएको छ खर्कगाउँले। सलोन राई, अशोक सुब्बा, दिप्सन राई, दिप्सन राईको यो सलोन राईले त्यहाँ बल क्लियर गरेका छन्। सुशील राई, सुशील राईको यो पास त्यहाँ आशिष राईका लागि, आशिष राई छन् त्यहाँ। आशिष राईको यो क्रस पास र त्यहाँ सुशील राई थिए। त्यहाँ कर्नर किक प्राप्त गरेको छ खर्कगाउँ एफसीले। केही माथिबाट गोल जान पुगेको छ र फेरि थ्रोइनको अवसर यहाँ खर्कगाउँका लागि। उत्कृष्ट प्रहार गरेको थियो त्यहाँ सुशील राईले, तर फ्रेममा भने पर्न सकेन। यङ स्टार गोल लिएर अगाडि बढ्दै त्यहाँ बिचमै ब्लक गरिदिएका छन् किरण राईले। सलोन राई, सलोन राई, सलोन राई त्यहाँ केही गल्ती गर्न पुगे। अशोक सुब्बा छन् त्यहाँ राइट ह्यान्ड साइडबाट। अशोक सुब्बा, अशोक सुब्बाले त्यहाँ प्रहार त गरेका थिए तर केही ढिला भने ऊ पक्कै हुन पुगे। सुशील राई मध्यभागमा, अशोक, किरण राई, किरण राईले फेरि मध्यभागमा खेल्दैका छन्। त्यहाँ अफसाइड हुन पुगे सुशील राई। हाम्रो प्रत्यक्ष प्रसारण कस्तो भइरहेको छ, अडियो भिडियो कस्तो आइरहेको छ, प्रतिक्रिया भने दिँदै गर्नुहोला। सुशील राई छन् त्यहाँ। अशोक सुब्बाका लागि राम्रो पास थियो। अशोक सुब्बा त्यहाँ अनियन्त्रित भएर लड्न पुगेका छन्। सलोन राई, यति बेला हामी दोस्रो झिरमल लिग 2081मा छौँ। आजको दोस्रो खेल हो यो यङ स्टार भर्सेस खर्कगाउँको। र यति बेलासम्म पहिलो हाफमा छौँ हामी। पहिलो हाफमा आइपुग्दा खर्कगाउँ एफसी 4 गोलले लिड गरिरहेको छ। 4-0को अवस्था छ। अशोक सुब्बा त्यहाँ, अशोक सुब्बा, अशोक सुब्बा त्यहाँ मुभ बनाउँदै अशोक सुब्बाको यो प्रहार। अशोक सुब्बा दोस्रो गोल गर्न सफल भएका छन् आफ्नो व्यक्तिगत र टिमका लागि पाँचौं गोल गर्न सफल अशोक सुब्बा।
जर्सी नम्बर 12 का अशोक सुब्बाले पुनः गोल गर्न सफल भएका छन्।
र 5-0को स्थिति पैदा, 5-0को स्थिति पैदा भएको छ यहाँ।
र अवसर हुन सक्छ सान्त्वना गोल गर्नका लागि यङ स्टारलाई, तर यहाँ रङ थ्रो गर्न पुग्यो खर्कगाउँ, त्यसको फाइदा उठाएको छ यङ स्टारले। सलोन राई त्यहाँ ब्याक पास खेलेका छन् किरण राईले। किरण राईले त्यहाँ पास निकालिदिएका छन् सुजल राईका लागि। आशिष राईको प्रहार, गोल आशिष राई। यहाँ 6 गोल 0-6 को अवस्था छ। हामी पहिलो हाफको अन्त्य अन्त्यतिर आइसकेका छौँ, लगभग 2 मिनट छ हामीसँग पहिलो हाफको।
खर्कगाउँ एफसीका जर्सी नम्बर 23 का आशिष राईले गोल गर्न सफल भएका छन्।
यहाँ 6 गोल खाइसकेको अवस्था छ यङ स्टारले। त्यहाँ ह्यान्डबलको स्थिति अशोक सुब्बाको त्यहाँ हातमा लाग्न पुगेको छ र फ्री किकको अवसर यहाँ यङ स्टारका लागि। अङ्कित राई, अशोक सुब्बा, अझ पनि अवसर छ यहाँ। किरण राई छन् राइट ह्यान्ड साइडमा, फेरि पनि आशिष राई, सुजल राई अझ पनि गोल लिएर अगाडि बढ्दै सुजल राईको प्रहार, गोलरक्षक पुरन खड्काको हातमा। दिप्सन राई छन् त्यहाँ मध्यभागमा, यहाँ फेरि मिस पास गर्न पुगेका छन् दिप्सन राई, फेरि पनि दिप्सन राई छन्।
पहिलो हाफको अतिरिक्त समय 1 मिनट थप गरिएको छ।
र हामी पहिलो हाफको पनि अन्त्यमा आइसकेका छौँ। 1 मिनट थप गरिएको छ अतिरिक्त समय र गोलको नतिजाको अवस्था 6-0 को अवस्था छ। दिप्सन फेरि मिस पास। आज यङ स्टारले राम्रो पास भने खेल्न सकिरहेको छैन, त्यो प्रत्यक्ष हामी देख्न सक्छौँ त्यहाँ। सुशील राई, अशोक सुब्बा, अशोक सुब्बाको ब्याक पास किरण राईका लागि। अशोक सुब्बा फेरि पनि त्यहाँ केही गल्ती गर्न पुग्यो अशोक सुब्बा। दिप्सन राई, यहाँ खर्कगाउँले थ्रो इन प्राप्त गरेको छ अशोक सुब्बा। र यो हुइसलसँगै आजको पहिलो हाफ सकिएको छ। अब केही क्षण पछाडि पुनः दोस्रो हाफ लिएर हामी उपस्थित हुने नै छौँ, हामी सँगै रहनुहोला।
यहाँहरूलाई हामी पुनः स्वागत गर्न चाहन्छौँ। आजको खेलको दोस्रो हाफ लिएर उपस्थित भइसकेका छौँ हामी। अब केही क्षणमै र हुइसलसँगै आजको दोस्रो हाफ पनि सुरु भइसकेको छ र अहिलेसम्मको स्थिति खर्कगाउँ एफसी 6 गोल, यङ स्टार 0। अब दोस्रो हाफमा यङ स्टार कमब्याक गर्छ त के लाग्छ तपाईँहरूलाई? कमेन्ट भने गर्दै गर्नुहोला। खरगाउँ एफसी यहाँ मुभ बनाउँदै आशिष राई, सलोन राई, सुशील राई, सुशील राईको पास आशिष राईका लागि, आशिष राई, आशिष राईले त्यहाँ केही गल्ती गर्न पुगे। किरण राई, किरण राई त्यहाँ पास गर्न चाहन्थे मध्य भागमा, तर मिस पास गर्न पुगेको छन्, अफसाइड हुन पुगेको छन्। यहाँ आशिष राईका लागि पास खेलिदिएका छन् सुशील राई, सुशील राईको यो पास अशोक सुब्बाका लागि, अशोक सुब्बा फेरि पनि र अझ पनि अवसर हुन सक्छ यहाँ जीवन राई, दिप्सन राई छन् त्यहाँ राइट ह्यान्ड साइडमा। अशोक सुब्बा, किरण राई, सलोन राई, त्यहाँ सुजल राईले बल ब्लक गरेका छन्। फेरि पनि मिस पास गर्न पुगेको छ यहाँ सुजल राई, सुजल राई मिस पास गर्न पुगेको छन् त्यहाँ। अंकित राई, किरण राई, सुशील राई, अशोक सुब्बाका लागि राम्रो पास निकालिदिएका थिए। अझ पनि अवसर छ सुशील राई, राम्रो अवसर थियो यो। सहारा चामलिङ राई हाफ टाइम भएको भर्खर भन्दै हुनुहुन्छ। पक्कै पनि भर्खर हामी पहिलो हाफ सकेर दोस्रो हाफ खेलिरहेका छौँ। किरण राई, किरण राईको यो पास आशिष राईका लागि, आशिष राई मध्यभागमा त्यहाँ खेलिदियो सुशील राईका लागि, सुशील राई अशोक सुब्बाका लागि खेल्न चाहन्थे तर त्यहाँ सुजन राई, यहाँ सलोन राई छन् गोलरक्षक।
कति दर्शकहरू।
त्यही बाटो रहेछ नि त घर जाने। सुजल राई राम्रो खेलिदिएका छन् यहाँ आशिष राईका लागि। आशिष राई, दिप्चन राई, दिप्चन राई लिएर गोल लिएर अगाडि बढ्दै दिप्चन राई, यहाँ दिप्चन राईको यो प्रहार उत्कृष्ट प्रहार त गरेका थिए तर त्यहाँ गोलरक्षक युवराज राईले सजिलै ब्लक गरिदिएका छन्। त्यहाँ ह्यान्डबल हुन पुगेको छ सुजन राईको र फ्रिकिकको अवसर यहाँ खर्कगाउँ एफसीलाई। त्यहाँ अशोक सुब्बाले प्रहार गर्नेछन् सम्भवतः। अशोक सुब्बाको यो फ्री किक फ्रेममा भने पर्न सकेन। त्यसै गरी हामीलाई भूमिका खड्काले हेरिरहनु भएको छ अप्सरा चामलिङ राई, हाम्रो अप्सरा बहिनी चाहिँ दुध भाते हो भन्दै हुनुहुन्छ। जति पनि हामीलाई फेसबुकमा प्रत्यक्ष रूपमा जोडिएर हेर्नुहुने तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र ब्याक पास यहाँ सुशील राई, सुशील राई फेरि पनि यहाँ गोल लिएर अगाडि बढ्दै यङ स्टार र यो ब्याक पास जीवन राईको back pass, Sujan Rai touch line cross भइसकेको अवस्थामा गोल किक गर्न पुगे त्यहाँ सुजन राई। थ्रोइनको अवसर खर्कगाउँ एफसीलाई। त्यसै गरी सुरज लेम्बो हुनुहुन्छ, खर्कगाउँले थप्छ अझै गोल भन्दै हुनुहुन्छ। सुजल राईको प्रहार फ्रेमभन्दा बाहिर, यदि यो गोल लाउँथे त उनले ह्याट्रिक गर्ने थिए, आफ्नो व्यक्तिगत तेस्रो गोल लगाउने थिए, तर भएन। यहाँ कर्नरको अवसर खरगाउँलाई, सुजल राई त्यहाँ कर्नर प्रहार गर्दै अशोक सुब्बा त्यहाँ कर्नरको अवसर फेरि पनि पाएको छ खरगाउँले। अशोक सुब्बा छन् त्यहाँ, अशोक सुब्बाको यो फ्री कर्नर किक। त्यसै गरी अप्सरा चामलिङ राई हुनुहुन्छ, किप्पर चाहिँ हो को हो भन्दै हुनुहुन्छ सुशील राई। सुशील राईले त्यहाँ फेलिदिएका थिए सुजल र गोल हुनबाट बचेको छ। केहीलाई सङ्कट टारिदिएका छन् त्यहाँ पुरन खड्का गोलरक्षकले। सुजल राईको उत्कृष्ट प्रहार थियो तर त्यहाँ गोलरक्षक पुरन खड्काले ब्लक गरिदिएका छन्। दिपचन्द राई, आशिष राई, आशिष राई, अशोक सुब्बा, अझै पनि त्यहाँ सुजल राई, अशोक सुब्बा प्रहार त राम्रो गरेको थियो अशोक सुब्बाले, अझै पनि अवसर छ यहाँ अशोक सुब्बाका लागि। त्यहाँ सुशील राईले प्रहार गरेका थिए तर त्यहाँ गोलरक्षकले नियन्त्रण गर्दै त्यहाँ सर्ट पास खेलिदिएका छन् किरण राईका लागि। यहाँ यङ स्टारको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 4 का अङ्कित राई मैदान बाहिरिएका छन् भने जर्सी नम्बर 15 का सौगात राई मैदान प्रवेश गरेका छन्।
खेलाडी यङ स्टार एफसी जर्सी नम्बर 15 का सौगात राई मैदान प्रवेश गर्नुभएको छ भने जर्सी नम्बर 4 का अङ्कित राई मैदान बाहिर।
आशिष राई, आशिष राईको यो ब्याक पास सलोन राईका लागि। दिप्सन राई, यो राम्रो फाइदा हुन सक्छ, त्यहाँ अफसाइड हुन पुगे दिप्सन राई। दिप्सन राई त्यहाँ अफसाइड हुन पुगेका थिए तर अवसर भने थियो त्यहाँ आफ्नो टिमका लागि एउटा सान्त्वना गोल भए पनि गर्नका लागि। यहाँ यङ स्टारले सान्त्वना गोल भए पनि गर्नुपर्ने अवस्था देखिन्छ। आशिष राई, सलोन राई, त्यहाँ लड्न पुगेका छन् सुजन राई। सलोन राईले त्यहाँ केही फाउल खेलेका छन्। उत्कृष्ट फ्री किक प्रहार गरेका थिए सुजन राईले, तर त्यहाँ सुजन राईका लागि खेलिदिएका छन्। त्यहाँ नियन्त्रणभन्दा बाहिर गोल।
यहाँ खरगाउँको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 13 का सुजल राई मैदान बाहिर छन्।
खेलाडी परिवर्तन खर्कगाउँ एफसीको जर्सी नम्बर 17 का राजन राई मैदान प्रवेश गर्नुभएको छ भने जर्सी नम्बर 13 का सुजल राई मैदान बाहिर।
जर्सी नम्बर 17 का राजन राई त्यहाँ यङ स्टारका गोलरक्षक पुरन खड्काले पहेँलो कार्ड प्राप्त गरेका छन्। त्यही त अनि के हुन आँटेको यो। यहाँ फ्री किक प्राप्त गरेको छ खर्कगाउँ एफसीले। त्यही र गोल! भर्खरै मैदान प्रवेश गरेका जर्सी नम्बर 17 का राजन राईले एक गोल गर्न सफल भएका छन् र यो सँगै खर्कगाउँ एफसी 7 गोल, यङ स्टार 0।
खर्कगाउँ एफसीका जर्सी नम्बर 17 का राजन राईले गोल गर्न सफल भएका छन्।
मैदान प्रवेश गरेको एक मिनट पनि बित्न नपाउँदै आफ्नो टिमका लागि एक गोलको योगदान गरेका छन् त्यहाँ राजन राईले। दिप्सन राई, सुशील राई, सुशील राईले खेलिदिए त्यहाँ राजन राईका लागि खेलिदिएको थियो अगाडि मध्य भागमा त्यहाँ दिप्सन राईका लागि राजन राई, राजन राई अझै पनि त्यहाँ गोल लिएर अगाडि बढ्दै राजन राईको यो क्रस पास अशोक सुब्बाका लागि थियो, तर त्यहाँ सलोन राई, आशिष राईले अगाडि खेलिदिएका छन्। त्यहाँ बल क्लियर गरिदिए सुशील राईले प्रहार गरेको बल। राजन राई, किरण राई छन् त्यहाँ, किरण राई, किरण राई अझै पनि अशोक सुब्बा फेरि पनि त्यो सेन्टरमा कटाइदिनुपर्छ नि। धनीराम राई, त्यहाँ अशोक सुब्बा त्यहाँ मिस पास खेल्न पुगेका छन्। अशोक सुब्बाले त्यहाँ आशिष राईका लागि खेल्न चाहन्थे, अझै पनि त्यहाँ सुशील राई, सुशील राई, राजन राईको यो प्रहार, राजन राईले प्रहार त सशक्त गरेका थिए तर फ्रेममा पनि पर्न सकेन। र तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट पनि गर्दै गर्नुहोला, कुन टिमको पक्षमा हुनुहुन्छ हेर्दै गर्नुहोला, भन्दै गर्नुहोला। खरगाउँ एफसी, अशोक सुब्बा त्यहाँ दिप्सन राई, दिप्सन राई त्यहाँ गोल लिएर अगाडि बढ्दै अशोक सुब्बा, सुशील राई, आशिष राई, सलन राई, सलन राईको त्यहाँ पास राजन राईका लागि थियो। अझै पनि त्यहाँ यो राम्रो अवसर हुन सक्छ, यो यङ स्टारका लागि अवसर त थियो तर त्यहाँ अवसरलाई सदुपयोग गर्न सकेनन् सुजन राईले। सलन राई, राजन राई, सुशील राई, राजन राई, अशोक सुब्बा त्यहाँ अवसर हुन सक्थ्यो आशिष राईका लागि, तर त्यहाँ खेलाडीले ब्लक गरिदिएका छन् सौगात राईले। सुशील राई, राजन राई त्यहाँ मध्यभागमा गोलरक्षक पुराण खड्काले त्यहाँ गोललाई नियन्त्रणमा लिइदिएका छन्। र हामी यति बेला दोस्रो जिरमले लिग 2081मा छौँ। आजको दोस्रो खेलको दोस्रो हाफ चलिरहेको छ यो। त्यसै गरी हामीलाई धेरैजनाले कमेन्ट गरिरहनु भएको छ, सहारा चामलिङ राई बिर्तामोडबाट है खर्कगाउँ एफसीको सपोर्टमा भन्दै हुनुहुन्छ। आलन चामलिङ राई के मरिहत्ते हौ केटा हौ भन्दै हुनुहुन्छ। त्यसै गरी नन्सु राई हुनुहुन्छ, गुड लक खर्क भन्दै हुनुहुन्छ। त्यसै गरी सलिना राई फाइनल कहिले हो सर, कमेन्ट पढ्नु पर्यो भन्दै हुनुहुन्छ। दोस्रो जिरमले लिग यो 2081 को फाइनलको अहिलेसम्म टुङ्गो लागि नसकेको अवस्था छ। यो पछाडिको खेल भने हामीलाई जानकारी पाएअनुसारले सलकपुरमा हुनेछ भने फाइनल खेलको अहिलेसम्म टुङ्गो लागिरहेको छैन। यहाँ हामीलाई आयोजकले हामीलाई पटक पटक सोधिरहेका छौँ हामीले आयोजकहरूलाई, तर यसको टुङ्गो लागिसकेको छैन अहिले। र त्यसको जानकारी आएपछि हामी यहाँहरूलाई अवश्य पनि जानकारी दिनेछौँ। किरण राई, त्यहाँ राजन राई छन्, राजन राईको त्यो प्रहार, सौगात राई त्यहाँ मिसपास गर्न पुगे। सौगात राई, विशाल राई, जीवन राई, जीवन राईको यो प्रहार। त्यसै गरी समीक्षा राई हुनुहुन्छ, को हो बिर्तामोड, बिर्तामोड गर्ने चाहिँ हामी पनि बिरैबाट हो भन्दै हुनुहुन्छ। त्यसै गरी सहारा चामलिङ राई हुनुहुन्छ, लाइभ गर्ने सरलाई निराश लागेको छ होला नि भन्दै हुनुहुन्छ। पक्कै पनि आजको खेल थोरै निराशजनकै छ। यहाँ यङ स्टारले कमब्याक गर्ने अवस्था देख्दैनौँ हामी, 7-0 को अवस्थामा खेलिरहेको छ र पास कम्युनिकेसन पनि मिलाइरहेको छैन यङ स्टारले। अरू बेलाको तुलनामा आज निकै नै खराब खेल प्रदर्शन गरिरहेको छ यङ स्टारले। सोचे अनुरूपको खेल भइरहेको छैन, एकदमै रोमाञ्चक खेल हुनुपर्ने हो, तर त्यति रोमाञ्चक पनि हुन सकिरहेको छैन आजको खेल। यहाँ खर्क गाउँले एकलौटी बनाइरहेको छ खेल 7-0 को अवस्थामा र फेरि पनि स्कोर थप्ने हो होडमा खर्क गाउँ। राजन राई, राइट ह्यान्ड साइडबाट राजन राईको यो क्रस पास, त्यहाँ आशिष राई थिए हेडिङको तयारीमा, तर उनले गोल भेट्न सकेनन्। त्यसै गरी अप्सला चामलिङ राई हामीलाई बिर्तामोडबाट हेर्दै हुनुहुन्छ। त्यसै गरी सुमी चामलिङ राई हुनुहुन्छ, एलोन चामलिङ राई हुनुहुन्छ। यहाँ सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। दिप्सन राई, जीवन राईको पास फेरि दिप्सन राईका लागि, राम्रो अवसर पाएको सदुपयोग गर्न सकिरहेको छैन यङ स्टारले। राजन राई, सुशील राई, राजन राई मध्यभागमा अशोक सुब्बा, अशोक सुब्बाको यो प्रहार कमजोर प्रहार गर्न पुगे अशोक सुब्बाले, सशक्त प्रहार भने गर्न सकेनन्, अवसर भने थियो त्यहाँ। जीवन राई, जीवन राईको पास यो मध्यभागमा फेरि जीवन राई छन् त्यहाँ, यो अवसर हुन सक्छ।
जीवन राईको यो पास, जीवन राईले राम्रो पास निकालिदिएका थिए उज्जवल राईका लागि। टिम कप्तान समेत हुन् उज्जवल राई। र खर्कगाउँको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 28 का बबिन राई मैदान बाहिरिएका छन् भने
खेलाडी परिवर्तन खर्कगाउँ एफसी।
त्यसैगरी जर्सी नम्बर
13 का
28 का बबिन राई जर्सी प्रवेश
जर्सी नम्बर 12 का अशोक सुब्बा मैदान बाहिर हुन्छ भने जर्सी नम्बर 28 का बबिन राई मैदान प्रवेश।
मैदान प्रवेश गरेका छन् बबिन राईले। राजन राई, त्यहाँ राजन राईको हातमा लाग्न पुगेको छ। त्यसै गरी सारा चामलिङ राई बेतामोडबाट खर्कगाउँ एफसीको सपोर्टमा यङ स्टारलाई निल कटाउन कमेन्ट गर्दैछु भन्दै हुनुहुन्छ। यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी भूमिका खड्का ओच इङ्ग्लिस ओच एटिट्युड भन्दै हुनुहुन्छ। तपाईँहरू आफू आफू बोलिरहनु भएको छ। त्यहाँ अफसाइड हुन पुगे राजन राई। जीवन राई त्यहाँ गोल नियन्त्रणमा लिन चाहन्थे तर राजन राईको पास यहाँ बबिन राईका लागि। बबिन राई एकदमै सानो उमेरका खेलाडी। राजन राई त्यहाँ बबिन राईका लागि उत्कृष्ट पास निकालिदिएका थिए। सुशील राई, राजन राई, दिप्सन राई, त्यहाँ दिप्सन राईले त्यहाँ पास खेलिदिएका थिए। दिप्सन राई पनि छन् फेरि पनि, अझ पनि त्यहाँ अवसर हुन सक्छ र गोल! कप्तान उज्जवल राईले यङ स्टारको तर्फबाट एक गोल गरेका छन्। सान्त्वना एक गोल गरेको छ
यङ स्टार एफसीका जर्सी नम्बर 12 का उज्जवल राईले गोल गर्न सफल भएका छन्।
यङ स्टारको तर्फबाट एक गोल।
अहिलेसम्मको नतिजा खर्कगाउँ एफसी 7, यङस्टार एफसी 1।
र अझ पनि अवसर छ किरण राई, राजन राई, सुशील राई, सुशील राईको पास थियो यहाँ, उत्कृष्ट पास निकालिदिएका थिए त्यहाँ आशिष राईका लागि, तर त्यहाँ सोचे अनुरूपको भएन। त्यहाँ रङ थ्रो गर्न पुगे यङ स्टारको तर्फबाट र यङ स्टारको गल्तीको फाइदा उठाउँदै यो लिग एउटा प्रतिस्पर्धा मात्रै नभएर एउटा खेलाडी उत्पादन गर्ने एउटा पनि प्लेटफर्म पनि बनेको छ। यहाँ 12 वर्ष 13 वर्षका खेलाडीहरूले पनि खेलेको हामी देख्न सक्छौँ। आगामी दिनका लागि, आगामी संस्करणका लागि यो एउटा अभ्यास पनि हुन सक्छ। जीवन सुजन राईको प्रहार त्यहाँ आकाशिएको छ। त्यसै गरी बिनु पुमा हुनुहुन्छ, गोल भन्दै हुनुहुन्छ बबिन तामाङ, बबिन राई 28 नम्बर जर्सीमा खेलिरहेका बबिन राई निकै सानो उमेरका खेलाडी हुन्। राजन राई त्यहाँ पुरन खड्काले क्लियर गरिदिएका छन् गोलरक्षक। के हानेको सलोन राई, राजन राई, उज्जवल राई, दिप्सन राई छन् त्यहाँ र यहाँ अवसर हुन सक्छ बबिन राईका लागि। बबिन राईको त्यो पास सुशील राईका लागि। दिप्सन राई त्यहाँ मिस पास गर्न पुगेका छन्। राजन राई मध्यभागबाट दिप्सन राई, फेरि पनि मिस पास किरण राई, किरण राई, किरण राईको यो काउन्टर खेलाइ र गोल। सुजल राईले आफ्नो व्यक्तिगत 3 गोल गर्दै आजको लागि ह्याट्रिक गरेका छन्। जर्सी नम्बर 13 का सुजल राई यो गोलसँगै 3 गोल गर्दै ह्याट्रिक गर्न सफल भएका छन् भने 8-8 गोल भएको छ खर्कगाउँ एफसीको।
खर्कगाउँ एफसीका जर्सी नम्बर 12का आशिष राईले गोल गर्न सफल भएका छन्।
8 गोल, 8-1 को अन्तर छ खर्कगाउँ एफसीको। 8-1 ले अगाडि लिड गरिरहेको छ खर्कगाउँ एफसीले। र खर्कगाउँको तर्फबाट सुजल राई जर्सी नम्बर 13 का खेलाडीले ह्याट्रिक गरेका छन्। गोलमाथि गोलको वर्षा गरिरहेको छ यति बेला खर्कगाउँले यङस्टारका माथि। 8-1 को फरक छ यहाँ। र खर्कगाउँको तर्फबाट 8 गोल लगाउनका लागि सुशील राई जर्सी नम्बर 14 को खेलाडीले 1 गोल गरेका छन्। आशिष राई जर्सी नम्बर 23 1 गोल, सुजल राई जर्सी नम्बर 13 3 गोल, अशोक सुब्बा जर्सी नम्बर 12 काले 2 गोल र राजन राई जर्सी नम्बर 17 का खेलाडीले 1 गोल गर्दै आफ्नो टिमका लागि 8 गोल बनाएका छन् भने यङस्टारको तर्फबाट उज्जवल राईले सान्त्वना 1 गोल गर्न सफल भएका छन्। अझ पनि त्यो अवसर हुन सक्छ। त्यसै गरी हामीलाई सहारा चामलिङ राई मोचे बिरतानबाट भन्दै हुनुहुन्छ, भूमिका खड्का जस्तै जटेक्स हौ दाजु भन्दै हुनुहुन्छ। त्यसै गरी समीक्षा राई, सलिना राई, टाइम कति छ सर अब भन्दै हुनुहुन्छ सलिना राई। अब अन्तिम केही मिनट बाँकी छन् हामीसँग र 8-1 को अवस्था छ। सहारा चामलिङ राई खर्कगाउँको सपोर्टमा भन्दै हुनुहुन्छ। सहारा चामलिङ राई धान्न निल चाहिँ कटायो भन्दै हुनुहुन्छ। र यो फेरि पनि अर्को अवसर हुन सक्छ। गोल, फेरि पनि गोल। सुशील राई टिम कप्तानले आफ्नो व्यक्तिगत 2 गोल गर्दै आफ्नो खेल टिमका लागि 9औं गोल गर्न सफल भएका छन्।
खर्कगाउँ एफसीका जर्सी नम्बर 14 का टिम क्याप्टेन सुशील राईले नौवटा गोल गर्न सफल भएका छन्।
आज यङस्टारले कति गोल खाने हो अहिलेसम्म छैन कुरो। किरण राई यो रोङ गाउँपालिका वडा नम्बर 6 भित्र रहेका खेलाडीहरूलाई
दोस्रो हाफको अतिरिक्त समय 1 मिनट थप गरिएको छ।
दोस्रो हाफको पनि हामी अन्त्यमा आइसकेका छौँ। 1 मिनट थप गरिएको छ दोस्रो हाफको। अब 1 मिनटमा खेलमा फर्कन 8 गोलको आवश्यकता छ यहाँ यङ स्टारलाई, जुन सम्भव भने पक्कै छैन। राजन राई र यो रोङ गाउँपालिका वडा नम्बर 6 भित्र रहेका खेलाडीहरूलाई प्रोत्साहन गर्नका लागि, यहाँका खेलाडीहरू उत्पादन गर्नका लागि जुन किसिमको यो फुटबल लिगको आयोजना भएको छ, यो साँच्चै नै उदाहरणीय काम भएको छ, सराहनीय काम रहेको छ। साँच्चै धन्यवादको पात्र छ रोङ गाउँपालिका वडा नम्बर 6। विकासका कामहरूमा खेलाडीलाई हौसला प्रदान गर्ने काममा एकजुट भएर एउटा देशमै उदाहरणीय वडा बन्न सफल भएको छ। यसको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ यहाँका वडाध्यक्ष सत्यम राईज्यू, त्यसै गरी यस दोस्रो जिरमरे लिग 2081 का आयोजक टिम अध्यक्ष भुवन तामाङ लगायत सम्पूर्ण पदाधिकारी सदस्य सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यो हुइसलसँगै आजको खेल समाप्त भएको छ र अहिलेसम्मको अवस्था हेर्ने हो भने खर्कगाउँ एफसी 8-9 गोल भएको छ भने यङ स्टार 1 गोल भएको छ।
अहिले भर्खरै भएको खेल खर्कगाउँ FC versus young star FC बिचको खेल
अब फेरि यस पछाडिको खेल लिएर हामी सलकपुरबाट प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। तबसम्मका लागि सहकर्मी निश्चल आचार्यसँगै म प्रकाश बानिया पनि बिदा हुन चाहन्छु।
सकिएको छ। खर्कगाउँ एफसी 9, यङ स्टार एफसी
नमस्कार, जय रोङ गाउँपालिका, जय वडा नम्बर 6, जय फुटबल।
खेल सकिएको छ। आजको खेलको।